सुन्दर भव्य हिमालयले घेरिएको नेपाल र चीनले हातेमालो गर्दै असाधारण यात्रा गरिरहेका छन्। सन् 2019मा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङको ऐतिहासिक नेपाल भ्रमणपछि दुई देशबीचको मित्रता नयाँ युगमा प्रवेश गरेको छ। शिखर वार्तादेखि वस्तुगत सहयोगसम्म चीन र नेपालले फलदायी परिणाम हासिल गर्नुका साथै हातेमालो गर्दै हिमाल र नदीहरू पार गर्ने प्रगाढ मित्रताको चित्र संयुक्त रूपमा कोरिरहेका छन्। शिखर वार्तादेखि पारस्परिक भ्रमण र आदान प्रदानसम्म दुई देशबीचको रणनीतिक साझेदारी सम्बन्धलाई सुदृढ पारिएको छ, जसबाट क्षेत्रीय शान्ति र समृद्धिमा पनि बलियो जीवन्त शक्ति थपिएको छ। पूर्वाधार निर्माण क्षेत्रमा चीन र नेपालले मित्रताका बाटोहरूलाई पूरा गरी दुई देशको सम्बन्धलाई अझ नजिक ल्याएका छन्। सन् 2019मा नेपालका तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले चीन भ्रमणका क्रममा पारवहन यातायात सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। सन् 2023मा चीन हुँदै ढुवानी भएको माल सामानको पहिलो खेप सफलतापूर्वक नेपालमा पुर्याइएको थियो। साथै चीनले नेपाललाई शून्य भन्सार शुल्क प्रदान गरेको छ र नेपाली उद्यमहरूले पनि चीनका ठूला ठूला प्रदर्शनीहरूबाट धेरै लाभ उठाएका छन्। व्यापार आदान प्रदानको खाकामा चीन र नेपाल बीचको आदान प्रदान अझ घनिष्ठ हुँदै गएको छ। साथै सांस्कृतिक आदान प्रदान र जनस्तरको आदान प्रदानले समझदारी र सञ्चारको पुल बनाएको छ, जसले दुई देशका जनताको मनलाई अझ प्रगाढ र नजिक ल्याएको छ। हिमाल र नदीहरू पार गर्ने यो गहिरो मित्रता चीन नेपाल सहकार्यको बलियो आधारशिला हो। आगामी दिनमा दुई देशहरू बीचको सहयोगको अध्याय अझ उज्जवल हुने विश्वास छ।